हामीलाई चाहिँ यहाँको सन्ध्या म्यामको रोल एकदम राम्रो लाग्यो, सबैभन्दा बेस्ट लाग्यो। कर्मा भनेको चाहिँ अब विगतको कुराहरूलाई चाहिँ आफ्नो रियालिटी सम्झेर अनि त्यही आफ्नो ड्याडीको सपनाहरू पुरा गर्नको लागि चाहिँ सधैँ तत्पर रहिरहने त्यस्तै लाग्यो।
भ्रष्टाचारहरूको विरुद्धमा एकदम लड्नुपर्ने कुराहरू पनि यसमा देखाइएको छ, एकदम मार्मिक छ र नेपाली जनताहरू सबैले हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
म चाहिँ 8.5 दिन्छु होइन, एकदम राम्रो। म चाहिँ यो मुभीभित्रमा विजय हमाल हुनुहुन्छ नि, उहाँको बिग फ्यान भएँ होइन।
अब पहिले आएको त्यो माओवादीको त्यो द्वन्द्वको कुरा पनि त्यो दुःख लाग्यो होइन, पहिले त्यो दुःख लाग्यो। अहिले नानीहरूले रोल निभाउँदा त्यो नानीको रोल एकदम राम्रो लाग्यो।
उहाँलाई नै एकदम धेरै फलो गर्थेँ अनि सेटमा पनि दिदीले नै एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसनले पनि आज जतिको पर्फर्मेन्स भयो त्यसमा उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। दिदीलाई त म एकदम धेरै thank you. अहिले पाइरहेको मायाले चाहिँ एकदम धेरै आनन्द फिल भइरहेछ, आफूले गरेको कामको यस्तो धेरै प्रशंसा हुँदा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
एभ्री प्रड्युसर जसले टिकट किनेको छ नि, त्यसको मन पोलेको छ क्या।
हामी रहौँला नरहौँला तर इन्डस्ट्रीमा यो आउनु एकदमै गलत कुरा हो। त्यसले गर्दाखेरि कस्तो भने ल ठिक छ, हामी अरू 2 दिन 4 दिन हप्ता दिन 2 हप्ता जति टिकौँला, दर्शकहरूले हामीलाई रिजेक्ट गर्नुभयो भने that's fine. त्यति बेला एउटा एउटा घन्टा हानेर सेभ गरेको पैसा ल्याएर आफ्नो मातृभूमिमा खनाएको छ।
हामी त रोए पनि, आमा मर्दा त धेरै रोएँ। आमालाई एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर अमर रोएँ।
एकदम सही कदर गर्न लागेको छ त्यहाँ चाहिँ करप्सनले गरेर।
एकदम राम्रो लाग्यो। अब हामीलाई चाहिँ यहाँको सन्ध्या म्यामको रोल एकदम राम्रो लाग्यो, सबैभन्दा बेस्ट लाग्यो। राम्रो लाग्यो, तर सबैभन्दा राम्रो सन्ध्या म्यामको लाग्यो। कर्मा भनेको चाहिँ अब विगतको कुराहरूलाई चाहिँ आफ्नो रियालिटी सम्झेर अनि त्यही आफ्नो ड्याडीको सपनाहरू पुरा गर्नको लागि चाहिँ सधैँ तत्पर रहिरहने त्यस्तै लाग्यो। हस्, thank you.
नमस्कार है, यो कर्मा फिल्म एकदमै राम्रो छ। आफ्नो हाम्रो नेपालमा के छ भने हाम्रो बाबा मम्मीले हामीलाई दुःख गरेर पढाएको हुन्छ होइन, र त्योलाई हिसाब गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू। र एउटा कुरा अर्को कुरा के छ भने भ्रष्टाचारहरूको विरुद्धमा एकदम लड्नुपर्ने कुराहरू पनि यसमा देखाइएको छ, एकदम मार्मिक छ र नेपाली जनताहरू सबैले हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु है त।
राम्रो लाग्यो, एकदम बवाल लाग्यो। ल मलाई चाहिँ एकदम बवाल होइन, नेपाली इन्डस्ट्रीमा यतिको मुभी चाहिँ सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
राम्रो छ, राम्रो।
सबैलाई कर्मा मुभी हेरेर यसो नेपाली मुभीलाई पनि माया गरिदिनु अनुरोध गर्न चाहन्छु, त्यही हो। हजुर सबै कुरा विपिन कार्कीको एक्टिङदेखि लिएर सबै कुरा, विशेष गरी चाहिँ उहाँ इन्सपेक्टर म्याम जो हुनुहुन्छ उहाँको चाहिँ एकदमै ठुलो फ्यान हो, एकदमै राम्रो उहाँको चाहिँ नै। त्यही त पहिला उहाँको लभ स्टोरी मुभी यताउता हेरिरहेको, उहाँको एक्टिङ मुभी पनि एकदमै राम्रो लाग्यो, त्यही हो।
हेलो, म टिभीमा आउँछु नि। म चाहिँ 8.5 दिन्छु होइन, एकदम राम्रो। म चाहिँ यो मुभीभित्रमा विजय हमाल हुनुहुन्छ नि, उहाँको बिग फ्यान भएँ होइन। अनि राम्रो छ मुभी। कुनै गाउँको मान्छे सहर छिरेपछि होइन त्यस्तो समस्याहरू आएको कसैको स्टोरी हुनसक्छ, यति नै भन्छु। Thank you.
समग्रमा राम्रो छ,
एकदमै राम्रो थियो।
राम्रो राम्रो, खतरा खतरा, राम्रो राम्रो, एकदम राम्रो छ। यसको एक्सन पनि राम्रो छ,
सब राम्रो छ, एकदम बेस्ट, एकदम राम्रो, एकदम ए सबै राम्रो छ, कुनै बोली छैन।
नमस्कार सबैलाई, फिल्म एकदम राम्रो छ, 100मा 100% है ल मेरो तर्फबाट।
नमस्कार सबैलाई, फेरि यो फेरि पनि सेयर गरेर सबैले सक्दो सहयोग गर्नु होला, फेरि पनि हेर्न आउन पाइयोस्, राम्रो छ।
अब पहिले आएको त्यो माओवादीको त्यो द्वन्द्वको कुरा पनि त्यो दुःख लाग्यो होइन, पहिले त्यो दुःख लाग्यो।
अहिले नानीहरूले रोल निभाउँदा त्यो नानीको रोल एकदम राम्रो लाग्यो।
तपाईँ कतिको नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
त्यो नेपाली फिल्ममा भन्दा नि हामीले त्यही नै मोबाइलमा हेर्छौँ। त्यही यो रैँया चाँदीको हेर्न यहीँ पनि आएको थिएँ, त्यो पनि
तपाईँलाई कर्मा हेर्न चाहिँ किन मन लाग्यो, के भएर चाहिँ आउनुभयो तपाईँ?
कर्मा भन्दा अहिले जाउँ भने सबैले नानीहरूले कस्तो छ के छ देखेकै थिएन, अनि अहिले राम्रो लाग्यो, अहिले जाउँ भनेर एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो तपाईँलाई? चिन्नुहुन्छ कलाकारहरू चिन्नुहुन्छ?
खासै कलाकार त मैले चिनिनँ, म बुढी मान्छेले ज्यादै कलाकार चिन्ने कुरो भएन। म अर्घाखाँचीबाट आजै आएको, अनि आजै जाउँ भनेर सन्जोग परेको।
ए कस्तो पाइरहनु भएको छ? सन्ध्या म्यामको निकै तारिफ भइरहेको छ।
हजुर, रिभ्यू त हामीले एकदमै राम्रो पाइरहेको छौँ। अडियन्सहरूले एकदम धेरै मन पराइरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, सबै एज ग्रुपले नै इन्जोय गरिरहनु भएको छ।
सन्ध्याको डेब्यू फिल्म होइन, सन्ध्या म्याम सन्ध्या म्याम भनेर यत्रो तारिफ हुँदा चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई?
हजुर, त्यो त एकदमै धेरै खुसी लाग्छ नि, खुसी लागिरहेको छ एकदमै धेरै।
जस्तो तपाईँ यसमा विपिन दाई हुनुहुन्छ, उपासनाजी हुनुहुन्छ होइन, तैपनि तपाईँको पनि धेरै दर्शकहरूले नोटिस गरेर एकदमै तारिफ गर्नुभएको छ। यो सितिमिति फिल्ममा हुँदैन क्या, यस्तो पाइँदैन।
हजुर हजुर, त्यो त मेरो भाग्यको कुरा भयो नि होइन, त्यही भएर होला।
ओके, तपाईँ कस्तो पाइरहनु भएको छ? हिजोदेखि हेरिरहनु भएको छ होला होइन?
हजुर, एकदमै राम्रो पाइरहेको छु अहिलेसम्म चाहिँ, त्यही नै हो।
के भन्नुभयो डेब्यू फिल्ममा चाहिँ दर्शकहरूले कतिको नोटिस गर्नुभयो होइन, के भन्नुभयो?
म सन्ध्या म्याम जतिको चाहिँ छैन, अलिअलि नोटिस गर्नुभएको छ, फोटो खिच्ने मान्छेहरू अलिअलि आउनु भएको छ, खुसी लागिरहेछ, मजा आउँदो रहेछ।
अब चाहिँ झन् फिल्म खेलौँ खेलौँ भन्ने झन् अब भित्रैदेखि आइरहेको छ होला होइन, कस्तो
त्यो त छ, एकदमै छ हजुर, सम्भव रहेसम्म मन चाहिँ छ, रहर छ।
ओके, तपाईँलाई के छ अब हामीले नेक्स्ट मुभीहरूमा होइन कतिको झन् अब ऊर्जा बढेको छ खेल्नको लागि?
हजुर, एकदमै बढेको छ, यस्तो धेरै माया गरिदिनु भएको छ। अझै अझै राम्रो फिल्महरू गर्दै जानु, अझै धेरै फिल्महरूमा हेर्न पाऊँ भनेर रिभ्यू दिइरहनु भएको छ। एकदमै धेरै त्यसले झन् एकदम धेरै मोटिभेट गरिरहेको छ।
तपाईँले चाहिँ लिड क्यारेक्टरलाई नै छायामा पार्नुभयो जस्तो शीर्षकहरू पनि बजारमा आउन थालेछ होइन।
हजुर,
जस्तो उपासनाजीलाई के भन्नुहुन्छ आज त्यसरी चाहिँ छायामा पारेको भन्नेहरूलाई तपाईँको चाहिँ के हुन्छ आन्सर?
मैले त काम गर्दाखेरि मलाई आफै नै पर्सनली उपासना दिदी एकदम धेरै राम्रो लाग्छ। म उहाँलाई नै एकदम धेरै फलो गर्थेँ अनि सेटमा पनि दिदीले नै एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसनले पनि आज जतिको पर्फर्मेन्स भयो त्यसमा उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। दिदीलाई त म एकदम धेरै thank you भन्न चाहन्छु।
सिनियरहरूसँग काम गर्दाको सिकाइ चाहिँ कस्तो रह्यो त?
सिकाइ डिफ्रेन्ट एक्ट्रेसहरूको काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ, आफूलाई कस्तो कम्फर्ट हुन्छ त्यो चाहिँ एउटा एउटा गरेर पिक गरेर लियो जस्तो लाग्यो। न अझै धेरै आफ्नो एक्टिङ चाहिँ कसरी इन्हेन्स गर्ने भन्ने कुरा सिकियो।
कहिले लागेको थियो यसरी चाहिँ अडियन्सले मलाई चाहिँ नोटिस गर्नुहुन्छ, सेल्फी खिच्न आउनुहुन्छ जस्तो लागेको थियो कि थिएन?
त्यो त लागेको थिएन।
त्यो एक्कासी हुँदाखेरि चाहिँ कस्तो हुँदैछ?
एक्कासी हुँदाखेरि चाहिँ अघि नै भनिहालेँ नि, एकदम धेरै खुसी लाग्दो रहेछ, एकदम धेरै ऊर्जा मिल्दो रहेछ, अझै राम्रो काम गर्दै जाऊँ भनेर।
अडियन्सलाई के भन्नुहुन्छ त?
अडियन्सलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फिल्म हेरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो। मेरो क्यारेक्टरलाई, हाम्रो अनिल दाईको क्यारेक्टरलाई, विपिन दाईको क्यारेक्टरलाई, उपासना दिदी, सम्पूर्ण सबै टिमको क्यारेक्टरलाई यति धेरै माया गरिदिनु भएको छ, फिल्मलाई माया गरिदिनु भएको छ। अझै पनि माया गरिदिनु होला हजुरहरूलाई धेरै धेरै धन्यवाद।
घर परिवार साथीभाइहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँलाई?
उहाँहरूले पनि एकदम धेरै हजुर हेर्नुभयो, यत्तिको गर्छ होला भनेर त सोचेको पनि थिएन, राम्रो गर्दो रहेछ भनेर राम्रो रेस्पोन्स आइरहेछ।
हेर्नुभयो घर परिवारबाट के भन्नुभयो तपाईँलाई? सपोर्ट त पक्कै छ होला घर परिवारबाट, त्यही भएर खेल्नुभयो।
हजुर हजुर
के भन्नुहुन्छ यो फिल्म लाइनलाई लिएर?
हजुर, आफूले राम्रो गर्यो भने त राम्रो छ भनेर भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
तपाईँको चाहिँ परिवारबाट कस्तो
पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ?
सबैले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो साथीहरूले चाहिँ त हिरो भए हो दिइरहनु भएको छ, त्यही नै हो हजुर।
आज फिल भयो, हिरो भएको फिल भयो तपाईँलाई?
हिरो भएको फिल चाहिँ भएको छैन, अब मतलब अलिअलि जे होस् मान्छेहरूले चिन्नु भएको छ, नोटिस गर्नुभएको छ जस्तो लागिरहेको छ अलिअलि।
यो पपुलारिटीको टेस्ट कस्तो हुँदो रहेछ?
पपुल्यारिटीको टेस्ट खोइ मलाई त एक्सपिरियन्सै भएन।
आज त गर्नुभयो होला नि त।
गुलियो।
यस्तो माया पाउँदा चाहिँ एकदम धेरै।
भाइरल र पपुलारिटी भने फरक हो नि त।
हजुर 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 हजुर,
भाइरल भने जे पनि हुनसक्छ, पपुलर हो भने त मुभी राम्रो कामबाट हुने हो नि त। त्यसको टेस्टले चाहिँ कस्तो फ्लेभर दिइरहेछ तपाईँलाई?
अहिले पाइरहेको मायाले चाहिँ एकदम धेरै आनन्द फिल भइरहेछ। आफूले गरेको कामको यस्तो धेरै प्रशंसा हुँदा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
यसरी यो हल भिजिटमा चाहिँ सिनियर आर्टिस्टहरू पनि सँगै आइदिनु भएको भए चाहिँ अझ सुगन्ध मिल्थ्यो कि त्यस्तो लागेको छैन?
दाईहरू अब खाली भइदिएको भए त पक्कै पनि आउनुहुन्थ्यो होला, उहाँहरू अब व्यस्त भएर आउनु भएन होला, त्यो त हामीले बुझिदिनुपर्छ।
तर अब त्यही त हो, अब यो विषयमा के भन्ने भने कि अब तपाईँलाई मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एभ्री प्रड्युसर जसले टिकट किनेको छ नि त्यसको मन पोलेको छ क्या है। त्यो किन्न लाउने मान्छेलाई पनि त्यसको रिटर्न ब्याक आउँछ।
कर्मा
कर्म हो नि त त्यो, जसले चाहिँ किन भन्छ ए बाबा तपाईँलाई म प्रड्युसर हुन्थेँ र मैले टिकट किन्नु पर्थ्यो भने मेरो चाहिँ मन पोल्थ्यो क्या होइन। मैले चाहिँ तपाईँलाई त्यत्रो रगत पसिनाको कमाइले ल्याएर एउटा सिनेमा बनाउने, अनि भनौँ न मेरै सर्कलमा मेरो कुनै पनि साथीले जुन जुन काम गर्छ मलाई फ्री अफ कस्टमा तपाईँलाई दिन्छ त कसैले? तपाईँको साथीले सानो चिया पसल खोल्यो तपाईँलाई 10 रुपियाँको चिया फ्रीमा दिन्छ होइन? अनि अडियन्सले टिकट माग्दै त बहुत गलत हो नि त, अडियन्सले पनि बुझ्नुपर्छ।
अन्त्यमा उहाँबाट यो जवाब पाउँ।
यो बारेमा तपाईँ भनिदिनु ल।
होइन, एउटा कुरा के हो भनेदेखि म फेरि अलवेज पोजिटिभ मान्छे हुँ। म तपाईँहरूलाई दुई दिन एउटा भने भन्न चाहिँ, तर म पहिला त्यसलाई सक्छु। त्यो पनि के हुन्छ भने एक दिन let's hope, हामीले कुनै पनि कुरालाई सकारात्मक रूपमा सोच्नुपर्छ। म तपाईँहरूलाई एउटा यहीँको उदाहरण दिन्छु। तपाईँले कुरा सोध्दै गर्दाखेरि मेरो दिमागमा के रिफ्लेक्ट गरिरहेको छ भने अस्ति अस्ति मैले नेपालमा हेरेको, मतलब म बाहिर बस्छु, म बाहिर बस्दा पनि यसो हेर्दाखेरि रिभ्यूहरू हेर्दाखेरि दर्शकहरूको हलभित्रै गएर क्यामेरा लिएर उहाँहरूलाई डिस्टर्ब हुने गरी अस्तिसम्म जुन तपाईँहरूमध्ये पनि कसैले गर्नुभयो होला, तर आज यसरी हामी बाहिर बसेर गरिरहेछौँ भने एउटा कम्तीमा राम्रो ट्रेन्डको सुरु त भयो नि त। यहीँनिर पनि धेरै होइन, एक डेढ दुई महिनामा 3 महिनाको डिफ्रेन्समा यो भयो भनेदेखि यो टिकट किन्ने, टिकट किनेर दर्शकलाई पठाउने कुरा पनि let's hope हामी रहौँला नरहौँला, तर इन्डस्ट्रीमा यो आउनु एकदमै गलत कुरा हो। त्यसले गर्दाखेरि कस्तो भने ल ठिक छ, हामी अरू 2 दिन 4 दिन हप्ता दिन 2 हप्ता जति टिकौँला, दर्शकहरूले हामीलाई रिजेक्ट गर्नुभयो भने that's fine. तर यहाँ के भने इन्डस्ट्रीकै मान्छेहरूबाट बाहिरिनुपर्ने स्थिति जस्तो देखियो। अब हामीले त्यहाँ बिस्तारै कुरा पनि बुझ्दैछौँ अहिले आएर है। जस्तो फर इक्जाम्पल सौरभजीले भनिहाल्नुभयो होइन, तपाईँले अब मान्छेहरूले थाहा पाउन उहाँहरूको प्रतिकूल अनुकूल परेर हेर्न आउने प्लान होला के होला, मैले फेसबुकमा लेख्दा मेरै साथीहरू पनि कतिजना एक दुई दिनमा जाउँला भनेर भन्नुभएको छ। मैले उहाँलाई जाऊ पनि भने होइन, खासमा ठिकै छ, उहाँहरू 2 दिन 4 दिन 6 दिन एक हप्तापछि आउनु होला, तर त्यति बेलासम्म मान्नुहोस् कुनै कारणवश अथवा यो खालको जुन प्रेसर छ सराउन्डिङ छ, यसको कारणले हामी केही गरी बाहिर हौँ भने त उहाँहरूले त हेर्नै नपाउने हुनु भयो नि त। भनेपछि एउटा दर्शकले आफूलाई मन परेको अथवा कसैले के सिर्जना गरेको रहेछ, के क्रिएट गरेको रहेछ भनेर उहाँहरूको हेर्ने प्लान हुँदा हुँदै उहाँहरूले त्यो हेर्न पाउनु भएन भने हामीले उहाँहरूको राइट पनि खोसिरहेछौँ होइन। त्यसले गर्दाखेरि यसलाई त्यसरी लिउँ र let's hope यो बन्द होस्। हामी पनि चाहन्छौँ म भोलि आउँला नआउँला, तर हामी जस्ता मान्छेहरू पनि आउला। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के पनि जोड्छु भने हामीसँग पनि पैसा सस्तो भएर यहाँ खनाउन आयो होइन, र बिजनेस गरेर करोडौँ कमाउला भनेर पनि आयो होइन। अनेस्टली भन्नुहुन्छ भने म गीत सङ्गीतमा लागेको 30-35 वर्ष भयो। हुन त अब मलाई तपाईँहरूले चिन्नु भएको छैन होला, किनभने हजारौँ मान्छे छन्, कतिले चिनी साध्य छ र होइन। त्यो हिसाबले पनि कुनै गुनासो छैन, तर एउटा माया त हुन्छ नि। स्पेसली हामी बाहिर बस्ने मान्छेहरूको हिसाबले तपाईँहरूले सोचिदिनु भयो भने यहाँ कसरी मान्छेले पैसा कमाउँछन्, कसरी किन्छन्, कसरी के गर्छन्, अनिलको डायलग जस्तो होइन, त्यो हामीलाई थाहा छैन। तर हामीलाई के चाहिँ थाहा छ भने हामीले जिन्दगीको ऊर्जाशील समय जति बेला हामी काम गर्न सक्थ्यौँ, 12 घन्टा 14 घन्टा 15 घन्टा हान्न सक्थ्यौँ, त्यति बेला एउटा एउटा घन्टा हानेर सेभ गरेको पैसा ल्याएर आफ्नो मातृभूमिमा खनाएको छौँ। र यो कुरा चाहिँ मान्छेहरूले या दर्शकहरू सामु तपाईँहरूले पुऱ्याइदिनुहोस्। हामीले त्यहाँ बसेर पनि एउटा यहाँ यत्रो रिस्क लिएर, यत्रो प्रेसर लिएर हामीले स्टिल यहाँ लगानी गर्ने आँट गरिरहेछौँ, इन्डस्ट्रीलाई चलाउने आँट गरिरहेछौँ। त्यो पनि कसै न कसैले एटलिस्ट तपाईँहरू जस्तो प्रबुद्ध पत्रकारहरूले चाहिँ बुझिदिनुपर्छ, यो कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ तपाईँहरूलाई।